नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेस र एमालेसँग साझा धारणा बनाएपछि संविधान संशोधनका विषयमा अन्य दलसँग छलफल गर्ने बताएका छन्। विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै थापाले संविधानका मूलभूत मान्यताहरू, संघीयता र समावेशिता लगायतका विषयलाई यथावत राखी संविधानका कारण देखिएको गतिरोधहरू सच्याएर अघि बढ्ने र यसका लागि सबै दलहरूसँग छलफल गर्ने बताएका हुन्। प्रत्यक्ष निर्वाचित कार्यकारीका बारेमा अन्य दलसँग समेत छलफल गरेर टुङ्गो लगाउने गगन थापाले बताएका छन्।
संविधानको कार्यान्वयनको अनुभवबाट हामीले सिकेका कुराहरू जसले संविधानलाई अझै कार्यान्वयन गर्ने सन्दर्भमा सकारात्मक रूपले मद्दत पुर्याउँछ, त्यो विषयहरूमा प्रवेश गर्नुपर्छ भन्ने हाम्रो सोचाइ छ। त्यसैले हाम्रो आफ्नो दलभित्र अलिक छलफल गऱ्यौँ, दुईटा दलको बिचमा साझा धारणा बनाउँछौँ र अरू दलहरूसँग छलफल गर्न प्रारम्भ गर्छौँ।
त्यस्तै थापाले बीआरआई लगायतका विषयहरूमा उठेको अनावश्यक हल्ला र आशंकाहरूलाई चिरेर प्रधानमन्त्रीको चीन भ्रमण सफल बनाइने उल्लेख गरेका छन्। उनले सन् 2017मा भएका सहमतिहरू कार्यान्वयन गराउने गरी नेपाली कांग्रेस र एमाले साझा धारणा बनाएर अघि बढ्ने र मुलुकको हित अनुकूल ऋण वा अनुदान ग्रहण गर्न सकिने बताएका हुन्।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र, बहुदलीय संसदीय व्यवस्था लगायतको फ्रेमवर्कभित्र हामी प्रदेश छ, स्थानीय सरकार छ, यो भित्र हाम्रो अनुभवहरूले सिकाएको कुरा कि यो संविधानमा लेख्दै गर्दा जे अपेक्षा हामीले गऱ्यौँ त्यो अनुसारले परिणाम प्राप्त गर्ने कुरामा कुन कुन ठाउँहरू बदल्नुपर्छ होला भन्ने कुराहरूमा ती सीमित कुराहरू बदल्ने हो। असीमित ठाउँमा जान सक्ने हामीसँग सुविधा हामी कोहीसँग पनि छैन। यो कुरा मलाई लाग्छ माओवादी केन्द्रको अध्यक्षले राम्रोसँग बुझ्नुभएको छ। आसन्न चीन भ्रमणलाई पनि सफल बनाउने, 2017मा गरेको बीआरआई सम्झौता अनुरूप कतिपय यसलाई कार्यान्वयनमा लिएर जाने कुराको सन्दर्भमा पनि हामी राम्रोसँग समझदारी निर्माण गरेर बाहिर आएका यी तमाम निराधार हल्लाहरूलाई यी निराधारै छन् भन्ने कुरा प्रमाणित गरेर यो विषयलाई आनन्दले टुङ्ग्याउन सक्ने सामर्थ्य राख्छौँ र यी कुरालाई हामी प्रमाणित पनि गर्छौँ। अधिवेशनको बारेमा अहिले सोच्ने बेला पनि भएको छैन, अधिवेशनको बारेमा धेरै चिन्ता गर्ने बेला पनि भएको छैन, अधिवेशनको बारेमा धेरै अनुमानहरू लगाउने बेला पनि भएको छैन भन्ने लाग्छ। यो बेलामा हामी सबैले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ।
त्यस्तै थापाले अहिले नै पार्टी सभापतिको निर्वाचनको तयारी गर्नुपर्ने आवश्यकता नरहेको, महाधिवेशन आएपछि यसबारे पार्टी नेता र कार्यकर्ताहरू छलफलबाट निर्णय लिने बताएका छन्।